पोखरोमा पसिगएछ। भाले फुल्नु आँटो के भाले? कुकुर गर्नु आँटो नि के?
हेलो नमस्ते सम्पूर्णमा, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव जिना च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छौँ। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरेर हाम्रो च्यानलमा जोड्नु होला भन्दै आजको भिडियो चाहिँ मैले स्टार्ट गरिसकेको छु। साथीहरू, आज चाहिँ म भोजपुर जाँदैछु। हाम्रो घर पनि अब आधीभन्दा बढी बनिसकेको छ। अब घरको लागि टिनहरू ल्याउनु पर्नेछ। आज चाहिँ म लगभग 12-1 बजे अहिले है, 1 बजी दिउँसोको 1 बजी जाँदैछु। यहाँ तल गाउँबाट तिम्मासम्म चाहिँ बाइकमा जानेछु। अनि हाम्रो सामान ल्याउने ट्र्याक्टर हाम्रो शिवराम दाईहरूको ट्र्याक्टरमा, अस्ति ढुङ्गा बोकेको ट्र्याक्टरबाट चाहिँ म भोलि टिनहरू लिएर आउनेछु। अनि ब्याङ्कतिर पनि काम छ, अनि पैसाहरू पनि निकाल्नु पर्ने छ। अनि त्यसको लागि आज म चाहिँ जाँदैछु। हेर्दै गर्नुहोला साथीहरू, के कस्तो हुन्छ कमेन्टहरू गर्दै गर्नुहोला, अन्तिमसम्म भिडियो हेरिदिनु होला। छोरो बसी गर्नु है, हस्
थिएन भने भरे झन्।
ल म एकछिनमा आउँछु, हस् बाई। गएको भेडाहरू हेर्दै गर्नु मजाले, तिमीहरू त खुट्टाले मजाले हिँड्नु हुँदैछैनौ।
खानेकुरा जस्तो पहिले।
लौ लौ, तिमीले त खानेकुरा खालि पिर। ल ल गएँ म।
कागती सुन्तला होइन, अनि त्यहाँदेखि के भन्छ स्याउ होइन, अनि त्यहाँदेखि अङ्गुरहरू ल्याउनु पर्ने।
आया अँ अँ ल
खेती गर्ने मलाई पनि लिएर आउनु है,
लौ लौ, अब चाहिँ म जाँदैछु। हँ
हामीलाई मोमो ल्याइदिनु नि,
फोन गर है, फोन गर, बिर्सिजान्छु म।
मोमो ल्याइदिनु है।
लौ लौ, म चाहिँ साथीहरू अहिले रोडमा आइपुगिसकेँ। ल्यान्ठ्याङ ल्यान्ठ्याङ गर्दै आउँदैछु, जाँदैछु। यो चाहिँ खुट्टा बिग्रेर यताबाट गएर मुखहरू लाएर मालिस गरेर म चाहिँ यहाँ जाँदैछु है साथीहरू। हैट त्यो भएर एक साह्रै हुनु आँटिसकेछ, कति बेला पुग्ने यार बाइक भएकोमा। अनि भोजपुर तिम्मासम्म फेरि बाइकमा अनि ट्र्याक्टरमा जानुपर्ने छ। त्यो हो, म चाहिँ अहिले गाउँ छिर्न लागेँ। भविन भाइ पनि यहाँपट्टि आइरहेको छ होला। म चाहिँ यहाँ पल्लोतिर चाहिँ बाइकमा चढेर जानेछु, हेर्दै गर्नु होला है। तिम्रो अब चाहिँ हामी बाइकमा जाँदैछौँ तिम्मासम्म साथीहरू।
जब साँझ पर्छ
तिमीहरू कहिले आउने भोजपुर भोलि? खुट्टाले नभएको होला। कहाँ घर बनाउने के हो यहाँनिर? हो यो टिन फेर्ने नि। म जाने, म त खुट्टा जस्तो लाग्दैन नर्समा।
कति 1.5 लाखले पुग्छ पुग्दैन होला है?
टिन पुग्दैन होला, टिन काँटीहरू गऱ्यो। लेख्दैन त त्यो त। बाँस चाहिँ के को लागि? बाँस
बाँस सिधै रुखहरू बनाउनु भयो होला नि। कतै बेलुका पर खाता साता मिलाएर पैसा झिकेर आएर दिइराख्नु, गाडी पठाइदिँदा हुन्छ एकजनालाई। गाडीमै आउनु पर्यो है।
अब फेरि ढुङ्गा पनि तानाउनु भनेको आएर माथिको
कुन चाहिँ एक ट्र्याक्टर
ल हामी चाहिँ ट्र्याक्टर भएकोमा आइपुग्यो। अब फर्किने एकछिन बस्ने। जबिन भाइ चाहिँ यहाँदेखि फर्किन्छ। अब चाहिँ गाडीमा म चाहिँ योमा चढेर जाने हो। यहाँ चाहिँ अर्को पनि ट्र्याक्टर आइपुगेको छ। यहाँ चाहिँ गाडी क्रस गर्दैछ। म यहाँदेखि चाहिँ
पल्टिन्छ क्या हौ?
हजुर
मेरो राम्रो भिडियो निकालिदिनु है।
हुन्छ चामलिङ सर, तपाईँको त भिडियो आएको आएको छ नि।
भरे मेरो मुभी हेरेर।
अब चाहिँ हामी बमका खोला देख्नुपर्ने बाटो लाग्यो साथीहरू। आइसो बनाउनु पर्ने छ यता है चामलिङ सर।
अब हामी तुफान एक्सप्रेसमा चाहिँ बमबखलाबाट पुनर्जीवनको यात्रामा हिँडी नै सकेको छौँ।
के कति पछि चाहिँ हामी रिम्सिङ आइपुग्न लागिसक्यो साथीहरू। रिम्सिङ आइपुग्यो भन्दा पनि हुन्छ। र यहाँ पर पर घरहरू देखिरहेको छ।
मान्छेले मलाई यतादेखि
छिर्छ र अब चाहिँ यहाँ लक्कडी खनाएर हामी जानेछौँ। कहाँको दाउरा लाने ओइ?
ए तल्लोपट्टिको
उतल्लोहरू अरे
चिरिने लानु चाहिँ
हामीले चिर्नु पर्ने।
यहाँनिर मस्त यस्तो गरेर ब्याक गरेर त्यहाँ हाल्छु अनि
यो मेरो भोजमा सुँगुर बनाउनुहुन्छ हौ।
त्यसले त सजिन्छ मलाई त।
लोही लानु भएको नि
हल्लायो हल्लायो, ओ ब्याक आयो, ब्याक।
यहाँ म चढिरहेको छु।
एकछिन हो,
आउने बाटो
एकछिन हो, एकछिन। ओ लाग्दिउँ भारी तारी भएको
लाग्छ। यहाँ चाहिँ प्रेम सम्धि हो।
प्रेम सम्धि, प्रेम सम्धि जाउँ है। अब जोन्डियामा चढेर
आम्मामामामामा, कान्दार त यता पो भयो कि हो।
त पुऱ्यायो नि। केटाहरू के चिज होला, म चाहिँ कहाँ बस्नु हौ यार। लरी जान्छ र केटा हो।